लाटोले हेर्दा पनि थाहा पाउने कुरा हो, किनभने कोही पनि मान्छे जस्तै सुसाइड गर्ने बेलामा यसरी कोही खुट्टा टेकेर कोही सुसाइड गर्छ, त्यो हुनै नसक्ने कुरा हो। त्यो भएर यसलाई हामी सिधा भन्छौँ यो मारेर कसैले लगेर राखेको हो। किनभने जबकि बिहान हामी त्यहाँ पुग्नुभन्दा अगाडि नै पुलिस प्रशासनले त्यो ढोका चाहिँ फोरेर त्यहाँभित्र छिरेको छ। त्यहाँ इन्सपेक्टर भएपछि त त्यो वर्दीमा त त्यो ओगटेर बस्ने हो नि त, के हो आफ्नो प्रक्रिया त के थाहा हुन्छ नि त।
प्रशासनले एकदम त्यो
दिदी बहिनी दाजुभाइ हाम्रो मेरो बहिनी चाहिँ यस्तो हुँदाखेरि मलाई कति पीडा हुन्छ, उसको श्रीमान मर्दाखेरि पनि त्यति पीडा छैन, के सोच्ने हामीले?
उसलाई अलिकति पनि पीडा छ।
तर हामी यसो मान्नेवाला चाहिँ छैनौँ, किनभने पोस्टमार्टम पनि अब नेपालको कानुन हो, के थाहा भोलि पर्सि 2000 दिएला र त्यो अब 2-4 हजार दिने बित्तिकै त्यो त चेन्ज हुनु केही ठुलो कुरो भएन नि।
हिलो पनि छ, यो पनि पुरै यस्तै भएर बसेको छ कि खुम्चेरै बसेको छ।
कस्तो के थियो हामीले टेके जस्तै
हजुर अँ, यसो टेकेको जस्तो सिधा पनि छैन, यस्तो छ पुरै।
अझ
झ्यालमा यो टाउको टेक्नु भएन। यदि मर्न सजिलो छ भन्नु न तपाईँहरू नै, कति छटपट्यो होला, कति के भन्यो होला होइन, बेकारमा गरेछ जस्तो पनि त लाग्यो होला नि, आफैले गरेको हो भने त।
तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो सुजन तामाङ,
ओके, तपाईँ केटी पक्षको मृतकको को पर्नुहुन्छ?
मेरो अझै मङ्गली तामाङ चाहिँ मेरो आफ्नो बहिनी हो, म चाहिँ उसको ठुलो बाको छोरा हो।
ठुलबाको छोरा तपाईँ।
हजुर हजुर।
त्यो घटनालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, कसरी चाहिँ यो मृत्यु भयो जस्तो लाग्छ?
यस्तो अब यसलाई सुसाइड भन्न त कुनै पनि हालतमा जस्तै यो लाटोले हेर्दा पनि थाहा पाउने कुरा हो, किनभने कोही पनि मान्छे जस्तै सुसाइड गर्ने बेलामा यसरी कोही खुट्टा टेकेर कोही सुसाइड गर्छ, त्यो हुनै नसक्ने कुरा हो। जस्तै अब त्यो सुसाइड त त्यो कुनै पनि अब त्यो लाटोले हेर्दा पनि त्यसलाई सुसाइड भन्ने कुनै त्यो अवस्थै छैन कि। त्यो भएर यसलाई हामी सिधा भन्छौँ यो मारेर कसैले लगेर राखेको हो, किनभने जबकि बिहान हामी त्यहाँ पुग्नुभन्दा अगाडि नै पुलिस प्रशासनले त्यो ढोका चाहिँ फोरेर त्यहाँभित्र छिरेको छ, त्यहाँ कोही थिएन। जस्तै अब त्यहाँ त कोही न कोही त जस्तै अब केटी पछि भयो भने केटा पछि कोही त रोबर चाहिने त्यहाँ बिना रोबरको चाहिँ उसले ढोका खोलेर त्यहाँभित्र छिरेको छ। त्यस भएर मलाई अर्को एक नम्बर त पुलिस प्रशासनमाथि पनि शङ्का छ।
पुलिस प्रशासनलाई तपाईँहरूले चाहिँ किन शङ्का गर्नु?
न यसो सुन्नु न, त्यहाँ अब पुलिस प्रशासनमा पनि केही एकजना रोबर त चाहिने, उनीहरूको मन खुसीले चाहिँ त्यहाँ गएर ढोका खोल्ने फोर्ने त्यो हुँदैन नि त। त्यो ढोका फोर्ने भनेको छ, त्यो भित्रबाट हम्बर लाएर फोरेको छ, त्यस्तो पनि कुरा हुन्छ क्या।
त्यो माथि बिना पक्ष दुईतिर आउनु पर्यो नि मान्छे, दुईतिरको मान्छे बिना उहाँहरू निकालेर लासलाई लडाएर होइन, लासलाई लडाएर उहाँहरूले मुचुल्का उठाइराख्नु भएको थियो कि त्यसरी हुनै सक्दैन।
त्यो
हामीले अब केटा पक्षतिर त अब त्यति कोही पनि आउनु भएन छ होइन, त्यति बोल्नु भएन। हामी चाहिँ बहिनी, हाम्रो बहिनी हो कि, त्यही भएर हामीले यो लास छुन दिँदैनौँ भनेपछि उहाँहरूले हातले टच गरेको पनि यता निकाल्नु भयो कि पछि हामी छुन दिँदैनौँ।
जब हामी पुग्नुभन्दा अगाडि जस्तै अब यो जेन्ट्स चाहिँ तपाईँको तल तपाईँ उहाँहरू गएर तपाईँको अब मुजुल्काको लागि तपाईँको तल झारिसक्नु भएको रहेछ।
कसरी यो भयो होइन?
जब लेडिजको मेरो बहिनीको उसमा चाहिँ म पुगेको थिएँ, त्यही भएर मैले त्यहाँ के गरेँ भने अब त्यतिकै त्यो बच्चा के त्यो मुसा त्यो बिरालो त होइन नि त, त्यो जाने बित्तिकै टप्पको टिपेर ल्याएर यहाँ मुजुल्को उठाउनु त। इन्सपेक्टर जस्तो मान्छेले चाहिँ तपाईँको त्यहाँ इन्सपेक्टर भएपछि त त्यो वर्दीमा त त्यो ओगटेर बस्ने हो नि त, के हो आफ्नो प्रक्रिया त के थाहा हुन्छ नि त, त्यस्तो हुनुपर्छ नि त।
प्रशासनले एकदम त्यो
उनीहरूको पनि आफ्नै प्रक्रिया होला नि त, त्यो तपाईँहरूले नबुझेका हो कि?
प्रक्रिया त तपाईँको जहाँ जानुहोस् न, तपाईँको एकजना रोबर त चाहिन्छ, प्रशासन मात्र छिरेर जाने त अर्को किन चाहियो त? हामी किन आफन्त किन चाहियो? मेरो बहिनी हो,
उहाँहरूले चाहिँ व्यक्तिहरू ती झुन्डेका व्यक्तिहरू जीवित छन् कि भन्ने अनुमान होला नि त।
कोही आफन्त त बोलाउनु पर्यो नि त,
जीवित त तपाईँको झ्यालबाट देख्छ, त्यो त प्रशासन गरेर झ्यालबाट हेर्न सकिहाल्दैन, जीवित छ कि मरेको त के त्यो हेर्न सकिहाल्दैन नि
झ्यालमा यसरी टाँसिरहेछ।
भनेपछि तपाईँहरूको चाहिँ प्रहरी प्रशासनप्रति प्रश्न छ।
त्यो न। त्यो पनि हो। र अर्को अब त्यो मिलोमतो हुनसक्छ यहाँ, जुन जस्तै अब
कसको मिलोमतो छ भन्नुहोस् त?
मिलोमतो तपाईँको अहिले जुन बहिनीको चाहिँ जेठी श्रीमती पनि हुनुहुन्छ अरे, उहाँको एकदम तपाईँको हिजो अस्तिको दिन मात्र तपाईँको त्यहाँ चौकी गएर मिलोपत्र भएर भनेको चाहिँ मिलोपत्र भएर आएको रे तपाईँको।
त्यो हामीलाई थाहा थिएन, त्यो थाहा थिएन, आज मात्र थाहा पाएको। हिजोको कुरा रे, हिजो अस्ति होइन,
अनि पहिलादेखि पनि पहिला पनि जस्तै उहाँको अघि एकजना त्यो काकाले भन्दै हुनुहुन्थ्यो, पहिला पनि मार्न चाहिँ खोजेको ज्वाइँ अब ज्वाइँ पर्नेले, त्यही भएर अब यसलाई सोसाइटी चाहिँ हामी कुनै पनि हालतमा स्वीकार्ने छैनौँ।
त्यो हुनै सक्दैन।
बहिनीले केही तपाईँहरूमाथि गुनासो गरेको थियो?
जेठी श्रीमतीको
छैन छैन बहिनी हामी होइन, बहिनीसँग हामी बहिनीले केही गुनासो गर्नु भएको थिएन। जस बेलुका चाहिँ एकजना मेरो बहिनीसँग चाहिँ यस्तो यस्तो छ, टर्चर छ भनेर चाहिँ कुरा गर्नु भएको थियो अरे। अहिले यस्तो
केमा टर्चर?
टर्चर चाहिँ कसले दिइरहेको थियो?
टर्चर चाहिँ तपाईँ घर जेठी बुढीले अस्ति लगेर प्रशासन लगेर पनि त्यो अब उता त्यो ज्वाइँ पर्नेलाई थुनेर राखेर भनेको कुरा चाहिँ
दुई रात चाहिँ उहाँलाई
4 दिन राखेर हिजो निकालेको।
हजुर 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 त्यो कुरा हो।
अरू के थाहा थियो तपाईँलाई चाहिँ श्रीमतीको विषयमा, जेठी श्रीमतीको विषयमा अरू केही थाहा छ?
जेठी श्रीमती यस्तो हो तपाईँको, अब जेठी श्रीमती कमसेकम हामीलाई मेरो बहिनी यति दिदी बहिनी दाजुभाइ हामीलाई मेरो बहिनी चाहिँ यस्तो हुँदाखेरि मलाई कति पीडा हुन्छ, उसको श्रीमान मर्दाखेरि पनि त्यति पीडा छैन, के सोच्ने हामीले?
उसलाई अलिकति पनि पीडा छैन, जेठी बुढी त्यो उसलाई मतलब छैन,
त्यस्तो कुरा हुन्छ कि? जेठी बुढी तपाईँको त्यहाँ बसेर पुरै हाँसिरहेको छ, त्यस्तो हुन्छ?
तर उहाँको यस्तो पनि थाहा छ कि हामीलाई
नभए कसले शङ्का गर्ने हामीले?
देख्नुभयो, आज देख्नुभयो जेठी श्रीमतीलाई
म थिएँ त्यहाँ, म आफै स्वयं गएको थिएँ, मै थिएँ त्यहाँनिर सबै।
भनेपछि जेठी श्रीमतीको कारणले यो मरेको, यो आत्महत्या गरेको भन्न मिल्छ।
आत्महत्याको हो कसरी मिल्छ सर? तपाईँ यसरी बसेको मान्छे आत्महत्या हुन्छ क्या? त्यो त मारेर राखेको
तपाईँहरू चाहिँ आत्महत्या मान्नुहुन्न, यो चाहिँ हत्या हो भन्नु।
यो चाहिँ हत्या नै हो, सरासर
हत्या हो, सिधा हो त्यो हत्या। हजुर
चुकुल चाहिँ कसरी लाग्यो होला जस्तो लाग्छ?
चुकुल यस्तो, चुकुल त तपाईँको लाग्ने, चुकुल लाग्ने यस्तो त्यो छेस्किँदैछ, छेस्किन त उताबाट दुई बुढो हान्ने बित्तिकै यस्तो जाने हो नि त माथिको। उसले चाहिँ हम्बरले हान्नुपर्ने अवस्था छ त छैन नि त, हम्बरले हान्नु किन हान्नु, भित्रबाट पनि हान्नु पर्ने बाहिरबाट हान्नु पर्ने के के उ त छैन नि त। त्यही भएर यसलाई कसरी सुसाइड भन्ने?
हामी यसलाई सुसाइड भन्ने कुरो चाहिँ मान्दै मान्दैनौँ। त्यही हो।
त्यो पनि
अब तपाईँहरू चाहिँ सुसाइड पनि मान्नुहुन्न, अब पोस्टमार्टम रिपोर्टले पनि बताउला।
हजुर, त्यो आएपछि
त्यो त हामी
पोस्टमार्टम रिपोर्ट यदि चाहिँ
हामी चाहिँ अब कसरी
एकदम
यदि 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 मेरो कुरा सुन्नुहोस् न, पोस्टमार्टम रिपोर्ट यदि चाहिँ ह्याङ्गिङै हो भनेर आयो भने तपाईँहरू मान्नुहुन्छ?
जाने हो? हजुर
होइन, यस्तो पोस्टमार्टम पनि हाम्रो पनि केही मान्छेहरू भित्र हुनुहुन्छ होइन। अब यस्तो पोस्टमार्टम रिपोर्ट पनि सबै एक्ज्याक्टली सबै ह्याङ्गिङै भनेर अब त्यो आउन पनि सक्ला, तर हामी यसो मान्नेवाला चाहिँ छैनौँ। किनभने पोस्टमार्टम पनि अब नेपालको कानुन हो, के थाहा भोलि पर्सि 2000 दिएला र त्यो अब 2-4 हजार दिने बित्तिकै त्यो त चेन्ज हुनु केही ठुलो कुरो भएन नि।
अब हाम्रो नेपालको कानुन हामीले मानेनौँ भने के हुन्छ अब?
अनि तपाईँ ल म एक्लैले मानेर भने सबैले मान्नु पऱ्यो नि त नेपालको कानुन त, त्यो हो नि त।
नेपालमा चलिरहेको ओके, अब तपाईँहरू पोस्टमार्टम रिपोर्टको प्रतीक्षामा बस्नु,
को लागि प्रतीक्षा गरेका
हजुर हजुर अँ एकदम।
कति बजी आउँछ भनेको छ?
पोस्टमार्टम यस्तो अब उता ठिमीबाट अहिले रिपोर्ट आउन अलिक ढिलो भइरहेछ, उताबाटै रिपोर्ट आउनु पर्ने भएर हामी ए पुलिस प्रशासनले चाहिँ तपाईँको अब उताबाटै चाहिँ हामीले रिफर गरिरहेको हो भनेर चाहिँ यहाँ रिपोर्ट आउनुपर्ने हो।
तिमीबाट के रिपोर्ट आउँदैछ? ओके, तपाईँहरूको सहमति बिना मुचुल्का उठ्यो भन्ने तपाईँहरूको प्रश्न पनि छ है।
हजुर एकदम।
यसमा चाहिँ किन तपाईँहरू ढिलो पुग्नुभयो कि प्रहरी प्रशासनले?
होइन, प्रशासनले त्यस्तो गर्नुभयो।
होइन तपाईँको के अब प्रहरी प्रशासनले तपाईँको कोही न कोही त रोबर, तपाईँ कस्तो अब रोबर त चाहिन्छ नि। तपाईँ अब मिडिया अब तपाईँले पनि अलिअलि कानुन सम्बन्धित ज्ञान होला, तपाईँ सिधै गएर प्रहरीले त्यहाँ खोल्ने हो कि अब हामी एक दुईजना त चाहिने रोबर, नभए त प्रहरीले जे गर्दै हिँड्ने पनि भइहाल्यो नि।
एकजना घरबेटीको कुरा अनुसार एकजना व्यक्ति पनि त्यहाँ साक्षी थियो भन्ने सुनेको छ।
अहिले त्यो व्यक्ति कोही पनि छैन, जस्ट घरबटीले फोन गरेको हो, घरबटीले सोधेर अब त्यहाँनिर कुनै प्रुफ छैन, त्यहाँ को थियो, त्यहाँ को थियो भन्ने हाम्रो त कोही पनि छैन।
व्यक्ति कोही छैन, व्यक्ति कोही छैन।
ओके, तपाईँहरूलाई चाहिँ के थाहा छ तपाईँको बहिनी सही व्यक्तिसँग चाहिँ बिहे भएको हो भनेर? तपाईँ
अनि यस्तो मेरो बहिनी चाहिँ बिहे गरेर तपाईँको योभन्दा वैशाखतिर गएको हो। अब हाम्रो कल्चर अनुसार चाहिँ उहाँहरू आउनुपर्ने हो। त्यसपछि 2-3 महिनासम्म नआएपछि हाम्रो खोज्ने क्रम चाहिँ जारी थियो। जारी हुँदा हुँदा हिजो बेलुका चाहिँ कन्ट्याक्ट भएको हुनाले अब त्यो हाम्रो बहिनीसँग कन्ट्याक्ट भएको हुनाले बेलुका समथिङ कति 9-10 बजीतिर कन्ट्याक्ट भएको होला, त्यो पनि बहिनीसँग भएन। पहिला बहिनीको फोन पनि नभएको अवस्था, अहिले बहिनीको पनि छैन, ज्वाइँको पनि नभएको। ज्वाइँको फोनमा लाग्थ्यो के अरे, मेरो बहिनीले गर्दाखेरि ज्वाइँको चाहिँ उहाँ जेठी श्रीमतीले उठाउनु भयो अरे। भनेपछि फोन कसरी त्यहाँ पुग्यो तपाईँको?
9 बजीसम्म उसको हातमा फोन कसरी पुग्यो?
त्यो कुरामा चाहिँ हामीलाई डाउट छ। त्यही भएर यो सरासर यो त आत्महत्या त हुँदै होइन, सुसाइड हुँदै होइन, हत्या गरेको।
यो चाहिँ हत्या नै।
हजुर।
हत्या नै हो, सरासर हत्या हो।
ओके, अब तपाईँहरूसँग चाहिँ तपाईँहरूको परिवारसँग चाहिँ बहिनीको सम्पर्क विहीन चाहिँ कति दिनसम्म भयो? कति दिनसम्म तपाईँहरू कन्ट्याक्ट विहीन भयो?
होइन बहिनीको त यस्तो, बहिनीको त तपाईँको उता घरतिर मम्मीहरूसँग चाहिँ कहिलेकाहीँ कुरा हुन्थ्यो के अरे, त्यसपछि अरू दाजुभाइ यताउतिसँग त कम्पाउन्ड सम्पर्क त बिही नै हो, अहिले छँदै छैन।
अलिक डरले पनि अब
सम्पर्क विहीन हुनुको अर्थ चाहिँ के हो? परिवार बाहेक तपाईँ पनि त परिवारमै भित्र पर्नु,
हजुर यस्तो हाम्रो कल्चर अनुसार चाहिँ के हुनुपर्छ भने कल्चरमा चाहिँ तपाईँको जस्तै सगुन राख्ने, त्यसपछि मात्र बोल्न मिल्ने त्यस्तो कल्चर छ हाम्रो। त्यही भएर मात्र हाम्रो बहिनी अरू अब खास त बहिनीहरू आउनुपर्ने हो, त्यही भएर हामी बहिनी आएपछि हामी खोज्ने क्रम चाहिँ जारी थियो। त्यही भएर अहिले यो खोज्ने क्रममै चाहिँ बहिनीको यस्तो ऊ भयो।
दुःखद घटना घट्यो।
हजुर हजुर।
अब तपाईँहरू आत्महत्या पनि मान्नुहुन्न,
त्यो त मान्छु र मान्नुहुन्न भनेको त कुरै भएन सर। कसरी मान्ने? यसरी उभिएर बसेको मान्छेले झुन्डेर मरेको भन्छ, कहीँ त्यो मान्ने कुरा हुन्छ?
अब लक गरेको छ भित्रबाट को गरेछ?
कसरी लक हुन्छ सर त्यो? अब त्यो छेस्किन त भित्र यो किक हान्दा पनि त्यो उठ्ने कुरा हो नि त।
त्यो हामीले देख्नै पाएनौँ, हामीले देख्नै पाएनौँ, त्यो देख्नै पाएनौँ।
अनि भित्रबाट किन हमर हान्नु? भित्रबाट हान्नुपर्छ, बाहिरको खोल्न हो र।
खोलिसकेपछि हामी पुग्यौँ के, खोलिसकेपछि कसैले केही पनि भन्नु भएन,
त्यहाँ अब त्यहाँ घरभाडामा बस्ने व्यक्तिले पनि भनेको छ, उहाँ प्रत्यक्ष पहिलोपटक देख्ने व्यक्तिले पनि भनेको छ।
कोही पनि आउनु भएन त अगाडि, कोही बोल्नै आउनु भएन, कोही बोल्नै आउनु
अघि म त्यहाँ जाँदा सोद्धा कोही पनि बोल्नु भएको छैन। अस्ति अघि जस्तै मैले त्यहाँ देखेँ अनुसार गोल्छे संसारसँग चाहिँ तपाईँको त्यो फोटो क्लिप्सहरू पनि छ, उहाँहरूले पनि खिच्नु भएको छ। तपाईँको अब भित्रबाट फुटाउने हो भने त भित्रबाट किन, भित्र भएको मान्छेले किन फुटाउनु पऱ्यो? यो हमर किन हान्नु पऱ्यो? त बाहिरबाट हान्ने हो नि।
केही छैन। हजुर केही छैन, भत्काएको केही छैन।
हजुर भित्रबाट, हजुर हजुर। त्यही पनि त्यो क्लिप त तपाईँ दुई किक हान्ने बित्तिकै त्यो त फुटिहाल्छ नि, त्यो त आउँदै आइहाल्छ
त्यो हजुरहरू
मलाई चाहिँ
नि।
जानुभयो भने रहस्यमय तरिका थियो कि त्यो, एकदम नपत्याउने किसिमको थियो।
घरबेटीले मलाई बयान दिने बेलामा चाहिँ हमरले बाहिरबाट फुटाएको हो भनेर
हजुर। होइन हमर त्यो त तपाईँको त्यो जस्तै यो हमरको त्यो डामहरू त हुनुपर्छ नि त, त्यो पनि छैन, तर भित्रबाट चाहिँ डाम छ भने त्यो चुकुल बाङ्गो बनाएको छ कि भित्रबाट पनि।
बाहिर केही पनि छैन, चुगुलभित्रबाट चाहिँ हानेको छ। त्यो हुनै सक्दैन।
भनेपछि यो शङ्कै शङ्कामा
एकदम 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 एकदम
शङ्कै शङ्का, एकदम शङ्कै शङ्का।
चुकुल लगाएको
एकदम एकदम त्यही हो।
बाहिरबाट चुगुल लगाएको नि होइन, हामीले
मार्ने व्यक्ति को हो त्यसो भए?
हजुर
देखेकै छैन त्यो, हामी त पछि पो पुग्यौँ।
मार्ने व्यक्ति को हो त्यसो भए?
मार्ने व्यक्ति चाहिँ मेरो एकदम यो उसकै केटाको बाउआमा एक, अनि त्यसपछि दोस्रो उसको श्रीमती जेठी श्रीमती, जेठी श्रीमती, दोस्रोमा बाउआमा।
बाउमा पहिलो दोषी को? दोस्रो, तेस्रो
बाबामा कसरी?
बाउआमा त तपाईँको अघि जस्तै उहाँको काकाले भन्नुभएको थियो, त उहाँलाई चाहिँ तपाईँको उता 12 बजी पुलबाटै खसाल्न मार्न लागेको भएर उता पुलिस प्रशासनमा पनि तपाईँको रिपोर्ट छ अरे चाहिँ मलाई सुरक्षा पाऊँ भनेर रिपोर्ट दिनुभएको छैन उहाँले।
उहाँको उजुरी छ अरे, उता रिपोर्ट छ अरे,
जिल्लामा दिएको बहुविवाहको मुद्दा होला नि त्यो त।
हजुर हजुर। अनि होइन बाउ विवाहको त मुद्दा चलेकै छैन,
त्यो होइन,
चलेको
केही पनि छैन।
भर्खर 1.5 महिना भयो बिहा।
हजुर हजुर।
हामीलाई केही थाहा छैन।
विवाह भएको एक्ज्याक्ट कति? 3 महिना, 1.5 महिना?
त्यस्तै 2 महिना समथिङ त्यस्तो, म एक्ज्याक्ट मलाई पनि थाहा छैन।
त्यो घरमा बसेको 17 दिन भएको रहेछ होइन?
त्यही त्यस्तै होला।
त्यो घरमा बसेको पनि पहिचान घरबेटीसँग छैन,
त्यो हामीलाई थाहा भएन।
हजुर
न तपाईँको बहिनीलाई देखेको छ न तपाईँको ज्वाइँलाई देखेको छ घरबेटीले, होइन?
हजुर।
अब यसमा चाहिँ के भन्नु,
यस्तो अब यत्रो सहरमा त को घरबेटीले पनि हेर्ने कुरा त मेरो घरमा को आयो भन्ने कुरो त्यो हो, हेर्नुहुन्छ होला, तर एक्ज्याक्टली थाहा त हुँदैन। भर्खर नयाँ नयाँ त कसलाई थाहा हुन्छ र? अनि उनीहरू पनि भर्खर गाउँतिरबाट आएको होला सायद। अब त्यो थाहा नहुने कुरामा त अब घरबेटीले पनि त्यो त अब कि नभए त्यो आउने बेलामा कि देखेन भन्नु पऱ्यो, कि नभए उनीहरूले नसोधिकन कि आएर बसेको हुनु पऱ्यो, त्यो त हुँदै हुने कुरै होइन नि। घरबेटीले कसरी नचिन्ने कुरा हुन्छ?
यहाँ घरबेटी कोही पनि आउनु भएन, हामी यति आक्रोशमा थियौँ अघि,
तपाईँहरूले चाहिँ लास चाहिँ निकालिसकेपछि मात्रै देख्नुभयो?
होइन होइन, तपाईँको म पुग्दाखेरि चाहिँ त्यो जस्तै ज्वाइँको चाहिँ निकालेर त्यस्तो भुइँमा राख्नु भएको रहेछ, अनि जस्तै बहिनीको चाहिँ झ्यालमै थियो।
कोही पनि आउनु भएन अगाडि, कोही अगाडि कोही बोल्नै आउनु।
जस्तो मसँग फोटो पनि छ तपाईँको, यो
ठिक छ, फोटो चाहिँ अहिले हेरौँला होइन?
तपाईँको अब यो क्यामेराले तपाईँको नभ्याउन सक्छ। यो चाहिँ यस्तोलाई पनि सोसाइटी भन्न सकिन्छ हामी कसै टेकेको छ पुरै। ल हेर्नुहोस् केही छ,
राम्रोसँग तपाईँहरूले मोबाइलमा राखेर हेर्न सक्नुहुन्छ।
ओके, यो लेडिज होइन? लेडिज यो जेन्ट्स है, उतापट्टि लेडिज।
लेडिज जेन्ट्स दुवै दुवैजना।
क्यामेरामा राम्रोसँग देखिएन होइन?
ठिक छ, केही छैन।
अहिले देखिन्छ तपाईँको फोटो।
हजुर मिल्छ।
भनेपछि यो कसैले झुन्ड्याएको हो, आफै दुवैजना सहमतिमा झुन्डेको होइन।
होइन होइन, एकदम होइन, यो हुने कुरै होइन नि तपाईँको। त्यो त त्यो मैले भने नि अहिले त्यो बोल्न नसक्ने लठाए पो यत्रो बच्चा लगेर देखाए पनि त्यो सोसाइटी भन्न सक्दैन नि।
अब घरबेटीले त्यो छरछिमेकले भनौँ, त्यही तल माथि बस्ने व्यक्तिहरूले कसैले पनि आवाज आएको केही सुनेको छैन भन्नुहुन्छ।
अनि तपाईँको सुन्ने
त्यसो भए सुनेर पनि नसुनेको भन्नुभयो,
मैले सुन्नु न, मैले त्यो सुने नसुन्ने भन्ने कुरै होइन। तपाईँ कस्तो प्रश्न गर्नुहुन्छ?
सुनेको यो घटनै हुँदैन थियो त, कस्तो क्वेसन गर्नुहुन्छ तपाईँहरू?
भन्नु खोजेको
सुनेको भए त यो त सबैको गुहार हुन्थ्यो कि मर्दैन थियो,
होइन तपाईँको यस्तो अब त्यो मार्न पनि तपाईँको एउटा जस्तै अब केही अब त्यो बाख्रा मार्न त तपाईँको अब त्यसलाई घाँसतिर कुनै उतो बनाउनु पर्छ भने अब त्यो मान्छे मार्नले त कुनै एकजना मात्र आएर मार्छ त्यो चिचिन्छ भन्ने कुरो त्यो पुरै प्लान बनाएर आएको हुन्छ। मान्छे मार्न दुईजना मान्छे मार्न कहीँ तपाईँको त्यो बच्चा खेलेको तालले आउँछ।
तपाईँहरूले घटनाको प्रकृति हेर्दा के लाग्छ, कोठामै मार्यो अथवा बाहिरबाट मारेर ल्यायो?
अनि यस्तो हो, मलाई जहाँसम्म लाग्छ त्यहाँनिर उनीहरूको केही केटाहरू पैसा खुवाएर ल्यायो, त्यसपछि उनीहरूले त्यो अब त्यो घाँटीमा अब धेरै आएपछि त्यो जान सानो सानै छ नि तिनीहरू पनि सानो सानै छ, तपाईँको त्यो डोरीले बाँधेरै त्यो मारेको हो। मारेपछि त्यो उठेर उनीहरूले बाँधेर राखेर अनि लग गरेर भागेको तिनीहरू।
भनेपछि कोही किलर आएर यो घटना घटाएको।
एकदम एकदम पैसा खुवाएर ल्याएको, यो टोल यो भाडाको गुन्डा ल्याएर मारेको।
ओके, तपाईँलाई त्यही लाग्छ?
एकदम हजुर,
तपाईँहरूलाई पनि त्यही लाग्छ है?
त्यही हो, हामीलाई त्यही हो, हामीलाई
एकदम
तपाईँको आवाज पनि तपाईँहरूको आवाज।
त्यही हो, आफै सुसाइड भएको होइन बहिनी।
एकदम एकदम।
अब तपाईँहरू चाहिँ अब कसरी अगाडि बढ्नुहुन्छ, कसरी चाहिँ यसलाई चाहिँ न्याय पाउनुमा तपाईँको
होइन, हामी
अब रिपोर्ट आओस्,
न्यायको लागि के गर्नु?
एकछिन हाम्रो पोस्टमार्टमको रिपोर्ट आउँछ, त्यसपछि त्यसमा हेर्छौँ हामी कतिको सत्य तथ्य कतिको आएको रहेछ। त्यसपछि हामी अब त्यो सत्य हो भने ठिकै छ, केही छैन, हामी अब सबै अब स्वीकार्न तयार छौँ। अब त्यो सत्य अब त्यस्तै अब छ भने हामी पनि त्यही अनुसार चल्छौँ।
प्रहरी प्रशासनले चाहिँ के भनिरहेछ, तपाईँहरूले बुझ्नु भएको छ कि?
प्रहरी प्रशासनले तपाईँको उहाँले भन्नुभएको थियो अगाडि हो हाम्रो गल्ती हो, हामीले न मान्छे न के भने यो रोबरमा खोल्नुपर्ने हो, रोबर नभए हामीले खोलेको हौँ भनेर उहाँले गल्ती स्वीकार सक्नु भएको छ। हो त्यसमा चाहिँ मलाई केही डाउट छ, किनभने अगाडि एकजना सायद इन्सपेक्टरको नाम मलाई कण्ठ भएन, अलि बुढो बुढो आउनुभएको थियो, पछि अलि यङ्गेस्ट आउनुभएको थियो।
हामी आक्रोशमा थियौँ, उहाँको नाम पनि याद गरेनौँ हामी।
हामी आइसकेपछि मैले त्यहाँ खोल्न नदिएपछि अर्को यङ्गेस्ट एकजना इन्सपेक्टर आउनुभएको थियो, त्यसपछि उहाँले कुरा गरिसकेपछि खोल्न दिएको।
ओके, अहिले पोस्टमार्टमको लागि चाहिँ तपाईँहरूको सहमतिमा ल्याउनु भयो।
हजुर हजुर
लास्ट चाहिँ पोस्टमार्टम रिपोर्ट आएपछि बुझ्नुहुन्छ के गर्नु?
होइन, रिपोर्ट हाम्रो चित्त बुझ्दो आयो भने हामी बुझ्छौँ, र चित्त बुझ्दो आएन भने हामी त्यही अनुसार जान्छौँ।
हामीलाई थाहा भएको चाहिँ होइन, बिहान हाम्रो फोन आयो, जुन घटना भएको त हाम्रो बहिनी हो नि त, अब मेरो आफ्नो आफ्नो बहिनी हो होइन, अङ्कलको छोरी। त्यसपछि यस्तो घटना थाहा भएपछि हामीले विश्वास गरेन कि, पछि हामी आएर हेऱ्यौँ होइन, हेर्ने बेलामा पुलिसले जुन ढोका चाहिँ खोलिसकेको रहेछ, केटाकेटीसँगै झुनिएको अवस्थामा, तर केटी अलि उता केटा अलि यता थिए। अनि त्यसपछि केटाको चाहिँ झारिसकेको रहेछ कि पुलिसले डोरी काटिसकेको रहेछ। त्यसपछि केटीले चाहिँ हामीले दिएनौँ, किनकि अब मजाले खुट्टा टेकिरहेछ कि, हामीले प्रष्ट रूपमा देखेको चाहिँ मजाले खुट्टा टेकिरहेछ, हात समातिरहेछ ग्रिलमा, अब नजिक नै छ क्या त्यो झुन्डिएको अवस्था पनि। त्यही भएर चाहिँ हामी चाहिँ यो घटना चाहिँ अब त्यो आत्महत्या गरेको चाहिँ हामी भन्दै भन्दैनौँ कि।
आत्महत्या गरेको चाहिँ भन्नुहुन्न।
अब उनीहरूले अब के कसो होइन, उनीहरूको हामीले तल आएर नि बुझेँ, हामी त कराएन, हामी त पीडित पक्ष हो होइन, हाम्रो त बहिनी हो, बिहे भएको 2 महिना भएको छैन, यस्तो घटना आउँदा त हामीलाई त दुःख त भइहाल्छ।
होइन,
हजुरको बहिनी कि हजुर कि उहाँको बहिनी?
मेरो अङ्कलको छोरी हो।
छोरीको। जस्तो कि हजुरलाई उहाँले विवाह गर्नुभन्दा अगाडि हजुरलाई थाहा थियो कि जुन हजुरको अब भिनाजु अथवा अङ्कल हुनुहुन्छ होइन, उहाँको चाहिँ पहिले नै श्रीमती हुनुहुन्छ भन्ने कुरा थाहा थियो?
माइक तान्नु न। नै हामीलाई त आज मात्र हिजो बेलुका नानीले कल गर्दा थाहा पाएँ।
नै नै नै, त्यस्तो हामीले त हिजो बेलुका जुन नानीले कल गर्यो, नानीले कल गर्दा मात्रै जेठी बुढी छ भन्ने थाहा भयो।
उहाँले केही सङ्केत गर्नुभएको थियो कि थिएन?
अँ हामीलाई त त्यो
छैन केही पनि। त्यो मुद्दा उहाँलाई जेल पनि लगेको थियो अरे होइन?
त्यो हामीलाई केही पनि
जेल लग्ने बेलामा हामीले आज सोध्यौँ उसको बुढीसँग नै, हामीले सोधेको जेठी बुढीसँग, किन अब केटी नै नदेखिकन चाहिँ कुन आरोपले चाहिँ तपाईँले लानुभयो भनेर सोधेको होइन।
कसरी?
हामीले चाहिँ अब केटालाई मात्रै भए पनि लग्यौँ भनेर भन्नुभयो, अनि मिलेर आएको पनि कुरा भन्नुभयो।
अनि केही बोल्नु
अनि बेलुका जुन अब रिजल्टको लागि बहिनीले कल गर्ने बेलामा उसको जेठी बुढीले फोन रिसिभ गरे कि, अनि त्यसपछि चाहिँ अनि बिहान चाहिँ यस्तो घटना भयो।
भन्नाले हिजो बेलुका उहाँको जेठी श्रीमती र सबै सँगै हुनुहुन्थ्यो भन्ने चाहिँ हजुरको भनाइ छ।
हामीलाई त सायद हुनुहुन्थ्यो या हुनुहुन्न त हामीलाई थाहा भएन होइन।
होइन, त्यो त थाहा भएन।
उहाँलाई फोन गरेको कल उहाँको जेठी श्रीमतीले रिसिभ
तर अनि मैले सोद्धा चाहिँ तपाईँले कान्छी बुढी
रिसिभ
गर्नुभएको छ
भेटाउनु भएको
चाहिँ भएको
भनेदेखि होइन,
छैन, कान्छी बुढी मैले देखेको पनि छैन, भेटेको पनि छैन भन्नुहुन्छ। अनि फेरि दोस्रो विवाह गरेको भनेर अब के अरे उजुरी हाल्नुभयो भन्नु, अनि फेरि कान्छी बुढी नदेखिकन कसरी उजुरी हाल्यो अनि कसरी मिलपत्र भयो, त्यो चाहिँ हामीलाई त्यो अनि
अनि हामीलाई चाहिँ शङ्का चाहिँ त्यतै लाग्छ। हामी चाहिँ त्यस्तो अब छोड्दैनौँ, किनकि त्यो त अब उनीहरूले मारेकै हुनुपर्छ। मजाले खुट्टा टेकिरहेछ होइन त्यो। अब त्यो कसरी झुन्डिएको कस्तो त्यो कस्तो छ कि अब अवस्थै कस्तो डेन्जर छ कि दालहरू अब खाना पकाउनको लागि रेडी भइरहेछ होइन, अब दालहरू भिजाइरहेछ रुममा, अब त्यो त्यसो सबै त्यस्तो छ कि
केही पनि छैन। अब त्यो खाना पकाउनु रेडी, तरकारीहरू काटेर त्यो सबै रेडी बनाएको छ। अब मर्ने नै ऊ भए त खाना पकाएर खाएर त मर्थ्यो होला,
के खाएर मर्थ्यो होला हामी चाहिँ त्यस। अनि त्यो दालहरू चाहिँ भिजाइरहेछ कचौरामै।
अब काटेर मात्र त्यो रेडी बनाएर मात्र त मर्नु त मर्दैन थियो होला नि। अब सबै
हजुरले चाहिँ आत्महत्या मान्नु भएको छैन, यसलाई चाहिँ हत्या नै मान्नु भएको छ।
हत्या नै हो हामी।
कसरी के गर्नुहुन्छ हजुरको विचार के गर्नुभएको छ, कसरी अगाडि बढ्नुहुन्छ?
अब
अब हामीलाई चाहिने त न्याय हो। हामीलाई अब जे हो हामीलाई अब पोस्टमार्टम हुँदैछ, त्यसबाट चाहिँ के अरे रिपोर्ट चाहिँ त्यसबाट अब आत्महत्या चाहिँ होइन मान्नुहुन्न।
रिपोर्ट कस्तो आउँछ, रिपोर्ट अनुसार
पछि त्यहाँ लास निकाल्ने बेला तपाईँहरू हुनुहुन्छ?
हामीलाई
लास निकाल्ने बेलामा हामी तलै थिएँ।
चाहिँ जान दिएन।
भाउजू एकजना भाउजू चाहिँ हुनुहुन्थ्यो,
त्यहाँ देख्ने कोही छ?
भाउजू हुनुहुन्छ, भाउजूले सायद फोटो सबै खिचेको पनि छ। भाउजू हुनुहुन्छ हाम्रो आफ्नो भाउजू, निलहरू देखेँ होइन, हामीले फोटो पनि हेऱ्यौँ।
कम्मरदेखि तल निल छ, घाम छ भन्नु।
अब त्यस्तो अवस्थामा छ त्यो कपालहरू नि अब पुरा भुत्लाएको, अनि थोरै त्यो जुन मृतक मेरो बहिनीको खुट्टा मुनि चाहिँ होइन त्यो हिलोहरू लागेको होइन, त्यो कसरी आयो कि हामी चाहिँ त्यही सोध्छौँ, त्यो हिलो कसरी लाग्यो।
अब हामीले फोटोमा हेर्दा चाहिँ हिलोहरू लागेको छ, घाँटीमा निल छ।
लाग्छ चुकुल चाहिँ के गरेर लाग्यो होला जस्तो लाग्छ?
चुकुलभन्दा माथि चाहिँ अलिकति ठाउँ रहेछ होइन, अब त्यहीबाट खोलेर भनेर पुलिसले चाहिँ त्यस्तो भन्नुभयो होइन। हामी चाहिँ त्यति बेला आइपुगेनौँ कि, अगाडि नै खोल्नु भएछ। अनि त्यो बहिनीको पैतालातिर पुरै त्यो ऊ छ कि हिलोहरू छ, कहाँबाट आयो कसरी आयो, बिहान उठेको मान्छेमा कसरी त्यस्तो आयो भन्ने चाहिँ हामीलाई त्यस्तो अब शङ्का त हामीलाई त्यहीबाट धेरै छ कि।
हामी आउँदा चाहिँ खोलिसकेको थियो। अब कुरा सबै बुझ्दाखेरि चाहिँ अब पहिल्यैदेखि धम्की चाहिँ दिइराखेको, अनि 3 वर्षसम्म कन्ट्याक्ट नहुने छैन।
छिमेकीहरूले केही थाहा पाउनु भयो, केही भन्नुभएको छ तपाईँहरूलाई?
छिमेकीहरूले केही पनि भन्नु,
छिमेकीहरूले के भनेन, अब घरबेटी आउनुभयो अरे, घरबेटीले नै खोल्न लगाएको भनेर भन्यो अरे, पछि होइन भनेर भन्ने कुरा भयो अरे।
अब पुलिसले चाहिँ खोलेर अनि त्यो गर्नुभएछ। अब कसको अनुमतिले
फर्स्टमा चाहिँ कसले देखेछ
फर्स्टमा जुन झ्यालको पर्दा चाहिँ थोरै चाहिँ खुले रहेछ अरे, अनि देखेर भन्यो, तर त्यो मान्छे पनि कसले देख्यो भनेर यहाँ कन्फ्युज भइरहेको छ, कसले देख्यो के हो कसो हो हामीलाई चाहिँ थाहा भएन, हामी अलिक पछि पुग्यौँ कि।
खुलै थियो कसले, त्यो पनि हामीलाई प्रश्नै छैन।
त्यहाँ देखेको मान्छे होइन, घटनास्थलमा हुनुहुन्थ्यो, कस्तो थियो लासको प्रकृति, त्यो झुन्डेको अवस्थाको अलिकति थोरै बताइदिनु न।
हजुर, अब कस्तो छ भन्दा पनि अब त्यो हेर्दाखेरि चाहिँ एकदम आत्महत्या चाहिँ होइन होइन, हत्या नै हो। एकदम खुट्टाहरू हातहरू सबै झ्यालमै थियो, अनि टाउको पनि यसरी अड्टिरहेको थियो। तर मेरो उसमा चाहिँ सोचाइमा चाहिँ होइन, त्यो चाहिँ आत्महत्या चाहिँ होइन, हत्या नै हो, मारेर झुन्डाएको जस्तो लाग्छ। किनभने हामी सुरुमा जाँदाखेरि पनि त्यहाँनिर ढोका खोलिसकेको थियो होइन। अनि पुलिसलाई हामीले सोद्धाखेरि कसको अनुमतिमा ढोका खोलेको, किन यस्तो गरेको भन्दाखेरि घरबेटी र घरमा बस्ने मान्छेहरूको सहमतिमा खोलेको भन्नुहुन्थ्यो होइन। तर हामीले लु किन कस्तो तरिकाले चाहिँ ढोका खोल्न लागेछ, कुन आधारले चाहिँ भनेर कुन नाताले होइन सोधे, घरबेटीलाई बोलाएर सोध्यो, तर हामीले अनुमति दिएको छैन भने त्यहाँतिरको मान्छे पनि थिएन। अनि त्यसपछि त्यहाँको प्रहरी जुन अगाडि पुगेको ढोका खोलेकोले अनि हामीलाई जवाफ पनि नदिएको, अनि चुप लाएर बस्यो, त्यति नै हो, अरू के दिनु भएन प्रहरीले, जवाफै दिनु भएन।
तपाईँहरूले सोद्धाखेरि केही पनि जवाफ दिनु भएन?
उहाँ रातो पिरो भइरहनु भएको थियो, कसले अधिकार दियो भन्दा त्यति नै हो हामीले देखेको चाहिँ
प्रहरीलाई चाहिँ कसले खबर गराएर?
घरबेटीहरूले भन्नुभएको थियो।
खबर चाहिँ घरबेटीले गर्नु, घरबेटीले केही थाहा पाउनु भयो कि भएन त्यो घटना?
हजुर,
के भन्नुहुन्छ तपाईँहरूले? घरबेटीसँग पनि कुरा गर्नु होला।
त्यो कसले थाहा पाएको भन्दाखेरि गरेको घरबेटीले, घरबेटीसँग कुरा गरेको, तर उनीहरूले झ्यालबाट देखेको रे, झ्यालबाट देखेपछि प्रहरी बोलाएको रे, अनि आएर चाहिँ ढोकाहरू खोलेको रे। अनि त्यसरी खोल्न मिल्छ भन्दाखेरि अब हामीले त घटना देखेपछि त न जिउँदै छ कि भनेर हेरेको रे। अनि त्यसो भए तपाईँहरूले छुएर हेर्नुभयो भन्दाखेरि हामीले छुएर हेरेको छैन भन्नुभयो। अनि किन ढोका खोल्नुभयो त, किन चाहिँ खोल्नुभयो, त्यो पनि यस्तो अवस्थामा छ होइन। अब खुट्टा नि पुरै टेकिरहेछ, हात पनि टेकिरहेछ, पुरा झ्यालमै छ, त्यो त मर्ने सम्भावनै छैन नि त होइन। अनि हामीले त्यो प्रश्न गर्दाखेरि उहाँले चाहिँ कुनै उत्तर दिनु भएन।
उहाँको पैताला पनि हिलो छ अरे भनेर सुनेको थिएँ, कस्तो के थियो?
हिलो पनि छ, यो पनि पुरै यस्तै भएर बसेको छ क्या, खुम्चेरै बसेको छ।
हामीले टेके जस्तै
हजुर यसरी टेकेको जस्तो सिधा पनि छैन, यस्तो छ पुरै।
अझ खुम्चेको डोरी चाहिँ केले बाँधेको थियो घाँटी?
हजुर त्यस्तो छ। अनि सलले बाँधेको थियो। हजुर
सलले बाँधेको थियो। अनि
केटाको त हामीले देख्न पाएन, किनभने अगाडि नै हेरिसक्नु भएछ होइन। अनि मैले चाहिँ किन त हामी केटी पक्षको मात्रै बसेर त हुँदैन, केटाको पनि त हेर्नलाई हामी चाहियो नि भनेर भन्यो मैले चाहिँ होइन। अनि त्यतिखेर यो त हाम्रो हो, हाम्रो हेरेर मिल्छ अरे, त्यसरी कसरी मिल्छ होइन? कि त तपाईँहरूले यताउता बिहानै आएर कुरा मिलेर पैसाको लेनदेन भएर यस्तो गर्नु पर्यो कि नभए त यो कसरी भयो भन्ने बेलामा होइन होइन भयो, अब त भइसक्यो, यो कुरालाई नलम्ब्यौ भनेर चाहिँ भन्नुभएको।
प्रहरीले?
प्रहरीले होइन, केटा पक्षको दाइले के अरे बुवाले भन्नुभएको थियो।
उहाँहरूबिच कुनै पैसाको कुरा थियो र
पैसाको मतलब यस्तो भयो नि त, अब केटी पक्षको कोही थिएन होइन, अनि केटा पक्षको मात्रै टन्नै भयो। अनि त्यो केटा पक्षकै आधारमा मात्रै ढोका खोलेर त हुँदैन नि, किनभने हाम्रो पनि त मान्छे भित्र थियो नि होइन। अनि त्यही भएर मैले त्यस्तो प्रश्न गर्ने बेलामा चाहिँ भएन। अनि भित्र हाम्रो आफन्त दुईजना अरे, दुईजना दाइ र म गयो, मेरो जेठाजु र म जाँदाखेरि अनि हाम्रो बहिनीको सबै गऱ्यो हेऱ्यो होइन। अनि लु अब चाहिँ केटाको गर्नुपर्छ भन्ने बेलामा केटाको त अघि नै गरिसक्यो भन्यो कि। अनि केटाको यस्तोतिर पनि दाग छ। अनि मैले के को दाग भन्दाखेरि यो त पहिलाकै दाग हो भन्यो। अनि तर दाग त त्यस्तो पहिलाकै दाग त पुरानो हुन्छ नि होइन, त्यो चाहिँ एकदम नयाँ फ्रेस थियो कि। अनि त्यो पनि केटाको पनि अगाडि नै हेरिसक्नु, अनि केटीको मात्रै बाँकी राख्नु, यदि कुर्नै छ भने त उहाँहरूले त अब कुरेर होइन अनुमतिले ढोका खोल्ने हो नि त। अब झ्यालबाट देखिसकेको छैन, यस्तो खुट्टामा यहाँदेखि मुनि चाहिँ पुरै निलडामै निलडाम छ।
चोटपटक छ कि छैन केटीकोमा?
त्यो चाहिँ अब मैले के को भनेर सोधेको होइन, सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भने रगत जमेको भन्यो। अनि रगत जम्दा त यस्तो हुन सक्दैन नि, नभए त यो माथितिर पनि त हुनु पऱ्यो नि होइन, तल मात्रै भएर त भएन भनेको। अनि त्यस्तो होइन, शङ्का गर्नु पर्दैन, अब यहाँ रिपोर्ट आएपछि थाहा हुन्छ अरे। अनि मैले के भन्यो भने त्यो प्रहरी दाइलाई, अनि तपाईँहरूबाट त हामीलाई कुनै आश पनि छैन, तपाईँहरूले बिना अनुमतिमा ढोका खोल्नु भयो भन्ने बेलामा त्यो अगाडि प्रहरी चाहिँ मैले पछिदेखि देखेन, पछि नयाँ आउनु भएको थियो र उहाँको नाम चाहिँ मलाई थाहा भएन, त्यति नै हो।
निलडाम चाहिँ हजुरले केटीको मात्रै देख्नुभयो कि अथवा केटाको पनि निलडाम थियो?
केटाको हामीले मैले भनिसकेँ नि होइन, अगाडि नै हेरेर कबडा लगाइसकेछ, यहाँदेखि माथि कबडा थिएन, यहाँ घाउ थियो, त्यति नै हो। अनि केटाको मैले हाम्रो बहिनीको गरिसकेपछि त सोध्यो नि त होइन, केटाको गर्नु पर्दैन भन्ने बेलामा केटाको त गरिसक्यो भन्नुभयो कि, त्यति नै हो।
यो घटना
तपाईँलाई चाहिँ कोसँग शङ्का लाग्छ, के लाग्छ? बहिनी आफै आत्महत्या गर्यो कि अब केस पनि होइन, जेठी बुढा श्रीमतीले चाहिँ मुद्दा हालेको अथवा प्रहरी चौकीमा उ गरेको भन्ने पनि थियो, त्यो आरोप सहन नसकेर झुन्ड्या पनि त हुनसक्छ।
त्यस्तो त हुन सक्दैन, किनभने झुन्डिने मान्छेले त यो खुट्टा टेक्नु भएन होइन, झ्यालमा यो टाउको टेक्नु भएन। यदि मर्न सजिलो छ भन्नु न तपाईँहरू नै, कति छटपट्यो होला, कति के भन्यो होला होइन, बेकारमा गरेछ जस्तो पनि त लाग्यो होला नि आफैले गरेको हो भने त। तर त्यति छटपटीमा पनि त उनीहरूले बाँच्न रहर थिएन होला त, थियो होला नि। त्यो झ्यालमा खुट्टा अडाउन सक्थ्यो, झ्याल खोलेर बोलाउन सक्थ्यो, त्यो बोलाउनु पनि पर्दैन त्यहाँ बाँच्नको लागि त होइन, एकदम सजिलो छ। हामीसँग फोटो पनि छ, त्यो चाहिँ 100% मारेको नै हो, जेठी पक्षले मारेको हो, यो चाहिँ मलाई स्योर नै भन्छु म, 100% भन्छु होइन, त्यही हो कुरा चाहिँ।
यो घटना घट्नुभन्दा अगाडि हजुरको बहिनीले हजुरलाई केही गुनासो गर्नुभएको थियो मलाई?
गुनासो भन्नाले मैले हाम्रो दिदी आमाजु दिदीहरूबाट थाहा भयो होइन, बिहे गरेको रे भनेर। अनि मैले किन नबोलाउनु भएको भने अब मङ्सिरमा एकैचोटि बिहे गरिदिने रे भन्नुभयो क्या, बिहे गरिदिने रे नबोलाउने रे भन्यो। अनि मैले के भन्यो भने ठिकै छ नि त, अब म त घरको भाउजू, फोन सोन पनि छैन, उनीहरू कहाँ बस्छ भने भक्तपुरमा बस्छ अरे, केटा गाडी चलाउँछ भन्नुभयो होइन। मलाई यस्तो कान्छी छ जेठी छ भनेर केही नि थाहा थिएन। बिहान आएर पो जेठी आएर चौकीमा लगेको रे, चौकीबाट केस मिलेको रे भन्छ उसको जेठी बुढीले है। अनि मैले कस्तो खालको केस मिलायो त नि, लु के अरे कागजहरू पनि त होला लिएर आउनु भने कि मैले। अनि कागजहरू छ, हामी मिलेरै बस्ने भनेर महिनामा 20,000 कमायो भने 10-10 हजार बाँड्ने भनेर आएको रे के, आएको रे। अनि फेरि बेलुकासम्म त्यस्तो थिएन रे, बिहान मात्रै खै को मान्छे आएर पैसा दिएर पठाएको रे। अनि एकछिनमै त्यस्तो हुँदा दिउँसै त थाहा हुँदैन, थाहा हुन्छ नि होइन। अनि को मान्छे आयो, फेरि हाम्रो बहिनीको मोबाइल पनि छैन है त्यहाँ हेर्नु होइन, मोबाइल छैन। बहिनीले सिर्फ कागजको नम्बर लेखेको थियो त मलाई हेरेन, मलाई होस पनि भएन। अनि नम्बरको चाहिँ दाइले फोटो खिच्नु भएको छ, दाइ चाहिँ आउनु भएको छैन, चौकीमै हुनुहुन्छ। अनि नम्बरको मात्रै फोटो खिच्नु भएको छ, पुरै त्यो सलले क्या यस्तो एकपट्टि चाहिँ पुरै उ भएको छ, निलो छ। अनि यहाँदेखि तल पुरै निलै निलो छ।
अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने अब यो चाहिँ अब आत्महत्या चाहिँ होइन होइन, हत्या नै हो। यसलाई राम्रोसँग छानबिन गरेर सजाय चाहिँ जो भए नि उसको जेठी बुढी होस् या त उसको घर परिवार नै होस् होइन, दुई दुईजना भइसकेछ नि त, पहिला पनि एउटा छोरा त्यस्तै भएको रे। अनि त्यही भएर उसलाई चाहिँ एकदम कडाभन्दा कडा सजाय दिनु पर्यो। हुन त मलाई चाहिँ भरोसा छैन, किनभने नेपालमा कानुन छ तर राम्रोसँग उ गर्दैन, पैसा यताउता दिन्छ, केसहरू मिलाउँछ, त्यतिकै हराउँछ होइन। तर त्यस्तो चाहिँ नहोस्, त्यही भन्न चाहन्छु।